एक रुपियाँ छैन दिदी।
नेपाल आइडल विजेता बुद्ध लामाले चाहिँ एउटा नयाँ खुलासा गर्नुभएको छ। त्यत्रो 25 लाख रुपियाँ जितेर पाएको कहाँ छ, त्योसँग त पैसो टन्न छ भन्नेहरूको लागि चाहिँ बुद्ध लामाले आफैले भन्नुभएको छ। पहिला यो सुनौँ है त।
खल्तीमा अब भन्छ नि, अब नेपाल आइडल जित्यो 25 लाख बुद्धसँग खल्तीमै छ भन्छ।
छ।
एक रुपियाँ छैन दिदी खल्तीमा।
ओ।
अब के हिसाबले निस्किम त बाहिर, होइन?
बेबारिसे टाइपले। अनि त्यो 25 लाख आउनु पर्ने आएन र?
अनि आउनु त आयो।
तर पछि आयो कि कस्तो?
अब 25 लाखमा तपाईँको 5 लाख रुपियाँ सरकारलाई ट्याक्स दिनुपर्छ भनेर काटिदियो, होइन?
20 लाख भयो।
20 लाख भयो, 20 लाखमा पनि तपाईँको लगभग 5 लाख रुपियाँ सरकारलाई ट्याक्स दिनुपर्छ भनेर काटिदियो। अब त्यो ट्याक्समा चाहिँ तपाईँको लगभग अब 8 लाख गाडीलाई ट्याक्स दिनुपर्छ भनेर काटिदियो। अब आफै हिसाब गर्नुहोस् कति छ मसँग पैसा।
अब बिचरा। अनि त्यो बेला भोटिङको बेला खर्च भएको होला होइन?
छैन दिदी त्यतिखेर त मैले त।
ल कस्तो गजब रहेछ त। नेपाल आइडल विजेता भइसकेपछि 25 लाख पाएछ, 5 लाख सरकारलाई ट्याक्स रे, 5 लाख फेरि सरकारलाई ट्याक्स, 8 लाख उहाँले पाएको कारलाई ट्याक्स रे, अनि कहाँ बसेर के पैसा एक सुक्को छैन भनेर चाहिँ मिडियामा आएका छन्। अब केही भन्नु छ तपाईँ आफै नै भन्नुहोस्।